भइरहेका छौँ। त्यसर्थ आउनुहोस्।
उहाँले हामीलाई बिस्तारै बिस्तारै दस्दै पनि हुनुहुन्छ।
उहाँ प्रतिनिधि हो कि जनतालाई दुःख दिनलाई प्रतिनिधि भएर बसिराख्नु भएको हो, त्यसको विरुद्धमा हो। यदि उहाँ सचिनु भएन भने हामी खबरदारी मात्रै दिन आएको, आज साङ्केतिक मात्र हो। उपत्यकाभरि यति समस्या छ, निजी सम्पत्तिको हकमा दशौँ वर्ष हामी जुटिरहेको छौँ। जुनसुकै सरकार आए पनि हामी फाइट गरेर बसेको मान्छे हो। उहाँ स्वतन्त्र व्यक्ति आए अब राम्रो हुन्छ, उहाँ इन्जिनियर उहाँ बनाउनु हुन्छ भनेको खालि भट्काउनु हुन्छ बा भट्काएर मात्र समाधान हुन्छ। जनताको सम्पत्ति राष्ट्रको सम्पत्ति होइन, त्यो नाश गर्नु पाइन्छ? पाइँदैन। कानुन संविधान विपरीत कानुनले दिएको संविधान दिएको मौलिक हकहरू छ, सम्पत्तिको हक छ। भारत 37 र 35 सम्पत्ति र आवासको हक दिइरहेछ, जग्गा प्राप्ति ऐन छ, प्रक्रिया गर्दा आउनु पऱ्यो नि उहाँ। पहिलाको भन्दा पनि यो खतरनाक देखियो यो त, किनभने पहिला त मार्किङ पनि गर्न आउँथ्यो, सूचना पनि दिन्थ्यो, टाइम पनि दिन्थ्यो, ल न्यायालय गएर न्याय माग्न जानु पाउँथ्यो। अहिले त न्यायालय जानलाई प्रमाण पनि छैन। डोजर लगाएर जुन गुन्डागर्दी शैलीमा जसरी आतङ्क मचाइराख्नु भएको छ त्यो आतङ्कको विरुद्ध हो यो। उहाँले सचिनु भएन भने जनताको प्रतिनिधि भएर बसेर जनताले उहाँलाई पठाएको हो। यदि उहाँले जनताको भावना बुझेन, मर्म बुझेन भने उहाँ भोलि त्यहाँको त्यो औचित्य रहँदैन त्यहाँ बसेको। त्यही भएको कारणले उहाँ सचिनुहोस् भनेर यो खबरदारी सभा हो, यो साङ्केतिक हो। यदि उहाँ सचिनु भएन भने उपत्यकाभरि मान्छे उठेर आउँछन्, पीडामा छन् जनताहरू, त्यो पीडामा बसेका ज्यादतीमा परेका जनताहरूलाई न्याय दिलाउनलाई म तल ओर्लिन्छौँ, सबै ओह्रालिन्छौँ र उहाँले सचिनुहोस् भन्न चाहन्छु म।
मैले भनेको तात्पर्य के हो भने काठमाडौँ साँच्चीकै बनाऊ भने उहाँ पनि अन्य बाहिर मेयर जस्तो हाम्रो आदरणीय नेपाल डंगोल उहाँ उपत्यका उहाँ
समिति र उपस्थित सम्पूर्ण महानुभावहरू, हामी आज
योजनाहरूको नाउँमा जनताको निजी सम्पत्ति जुन जनताको मौलिक अधिकार संविधानले दिएको छ, यो अधिकारको लुट नआउने र भ्रष्ट नेताहरूको विरुद्ध, भ्रष्ट मेयरहरूको विरुद्ध आजको हाम्रो आन्दोलन हो।
लालपूर्जा भएको तिरेको त्यो जग्गा लिनलाई त महानगरपालिकाले क्षतिपूर्ति दिनु पर्यो या के हुन्छ, यो त पत्र दिनु पर्यो नि। यो त के भन्दा डकैत शैलीमा क्या तपाईँको आएर उसको तपाईँको टिम आएर राजु पाण्डेको टिम आएर भड्काएर पाइँदैन नि। जस्तो तपाईँको यसैको उदाहरण तपाईँको लिङ्कन स्कुलमा, लिङ्कन स्कुलले तपाईँको सडकको पिच, उसको आँगनको सडकको पिच 13 आना जग्गा अगाडि आएर उसले वाल उठाउँदाखेरिमा त्यहाँको तपाईँको चाहिँ के भन्नु स्थानीयवासी वडा अध्यक्षले यो पर्खाल भड्काइदिनुहोस् भनेर महानगरले लेख्दाखेरिमा बालेनले न त्यो पर्खाल भड्काउँछ, त्यहाँको एसपी पाण्डेले नभड्काउन जान्छ, उसको डोजर कहाँ गयो?
आजको आन्दोलन हाम्रो काठमाडौँका महानगरपालिका मेयर बालेन शाह आफ्नो क्षेत्राधिकार बाहिर गई जबरजस्ती महानगर प्रहरी प्रयोग गर्दै डिएलडी लगायत सडक खुलाउने विस्तार गर्ने कार्यहरूको विरुद्धको आज हाम्रो आन्दोलन हो। आजको हाम्रो आन्दोलन कथित विकासको नाउँमा बिना अध्ययन र बिना योजनाको डोजर आतंक विरुद्ध हो।
बिना सूचना, बिना आधार, बिना प्रमाण एकैचोटि आएर जुन व्यक्तिमाथिको सम्पत्तिमाथि हस्तक्षेप गर्न आइरहेको छ, जुन अहिले तत्कालै भनौँ भने यो टुकुचारे या शङ्खमुखको कुरो छ, बिना प्रमाण बिना आधार कुनै पनि केही पनि नभइकन यो हाम्रा नगरपालिकाका जुन सेनाहरू जुन नगर प्रहरी भइरहेछन्, यिनीहरूले बिना आधार एउटा शब्दको भरमा माथिको आदेश भन्नेमा कहाँ के हो माथिको आदेश देखाउनु पर्ने।
आउनु भएको छ।
नदिकन नि है, सूचना नदिकन सरासर डोजर ल्याएर भट्काइदियो। त्यसको जिम्मेवारी कसले लिने त भने राज्यले लिनु परेन। कसैको सम्पत्तिमाथि हस्तक्षेप गर्न पाइन्छ बिना सूचना, बिना आधार, बिना प्रमाण? उसँग प्रमाण छ, कर तिरेको छ, लाल पूर्जा छ, तिरो तिरान छ, सबै छ।